हेलो मिनासान कोनिचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। मेरो नाम चाहिँ रमेश मगर हो। म चाहिँ विशेष गरी खाइगो सम्बन्धी है, खाइगो जापानिज नर्सिङ केयर सम्बन्धी चाहिँ भिडियोहरू बनाउने गर्दछु र यो खाइगो जापानिज नर्सिङ केयर सम्बन्धी पढ्नुहुने साथीहरूलाई चाहिँ इक्जामको लागि सजिलो होस् भनेर चाहिँ मैले फेरि पनि हजुरहरूकोमा चाहिँ खाइगो सम्बन्धी क्वेसनहरू चाहिँ मैले लिएर आएको छु। हजुरहरूलाई चाहिँ क्वेसनहरू चाहिँ एक्सप्लेन गरेर चाहिँ बुझाइदिने प्रयास गर्छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। ल सुरु गरौँ।
क्वेसन नम्बर 1 मा रहेको छ। क्वेसन नम्बर 1 मा चाहिँ चित्र देखाएको छ, जसमा चाहिँ हामीले चित्र हेरेर चाहिँ एबिसिडी मध्ये एउटा करेक्ट एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ। चित्रमा चाहिँ एउटा है के अरे हड्डी भाँचिएको चाहिँ चित्र देखाएको छ। अब हामीलाई एबिसिडी मध्ये कुन चाहिँ करेक्ट एन्सर हुन्छ चुज गरौँ है त। सुरु गरौँ। इरासुतो ओ मिते तादासी कोतोबा वा नान देसु का भनेको छ। चित्र हेरेर चाहिँ मिल्ने शब्द चाहिँ के हो भनेको छ। तल एमा रहेको छ हिबी, हिबी भनेको चाहिँ छाला चिरा पर्नु। अनि बीमा रहेको छ केगा, केगा भनेको चाहिँ घाउ अथवा चोटपटक भन्ने हुन्छ। अनि सीमा रहेको छ कोक्सेजु, कोक्सेजु भनेको हड्डी भाँचिनु, हड्डी भाँचिनु अथवा फुट्नु भन्ने हुन्छ। अनि डीमा रहेको छ सिउखान, सिउखान भनेको पल अथवा छेड भन्ने हुन्छ है। ल, त्यही भएर हाम्रो करेक्ट एन्सर चाहिँ चित्र अनुसार सी हुन्छ है। क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसनमा जे भनेको छ त्यही अनुसार चाहिँ हामीले एबिसी चित्रमध्ये चाहिँ एउटा मिल्ने शब्द चाहिँ छान्नुपर्ने हुन्छ। ल हेरौँ है त। होकोकी वा दोरे देस्यौका, सरी बिचमा चाहिँ ग्याप भएछ। होकोकी वा दोरे देस्यौका भनेको चाहिँ वाकर चाहिँ कुन हो भने है, हिँड्ने साधन चाहिँ कुन हो, हिँड्न प्रयोग गरिने साधन चाहिँ कुन हो भनेको छ। अब एमा चाहिँ एउटा जौरोको चित्र रहेको छ, लट्ठी है, जुन चाहिँ अब चुये भनिन्छ है। अनि बीमा चाहिँ एकजना व्यक्ति चाहिँ त्यो साधनमाथि चाहिँ चढेको चाहिँ देखाइएको छ। अब त्यो चाहिँ त्यसलाई सेगुई भनिन्छ। अनि सीमा चाहिँ एकजना बुढी आमा चाहिँ त्यो वाकर लिएर चाहिँ हिँडेको देखाएको छ, जसलाई चाहिँ हकोकी भनिन्छ। त्यही भएर क्वेसन अनुसार हाम्रो करेक्ट एन्सर चाहिँ सी हुन्छ है, सी। ल अब अर्को हेरौँ 3 नम्बरमा। होकौ तोकी नि चुये ओ चुखाउरी वा दोरे देसु का भनेको छ। अब हिँड्दा चाहिँ लट्ठी प्रयोग गर्नुको कारण चाहिँ कुन हो भनेको छ है। अब हामीले चाहिँ अब लट्ठी के को लागि प्रयोग गरिन्छ, के हुँदाखेरि लट्ठी प्रयोग गरिन्छ, अब हामीले तल हेरेर चुज गरौँ है त। एमा रहेको छ खारादा गा योवाइ टोकी भनेको छ। अब शरीर कमजोर हुँदा, शरीर कमजोर भएको बेला भनेको छ है। अनि बीमा रहेको छ कोवाई कारा भनेको छ। अब डर लाग्दा भनेको छ है। डर लाग्दाखेरि चाहिँ अब लट्ठी प्रयोग गरिन्छ कि गरिँदैन। अब सीमा छ हायाकु आरुकिताइ टोकी भनेको छ। अब छिटो हिँड्न चाहिँदा भनेको छ है, छिटो हिँड्ने बेलामा चाहिँ हो कि होइन। अब डीमा छ हितोगा ताकुसान इरु टोकी भनेको छ। धेरै मान्छे चाहिँ भएको बेला है, धेरै मान्छे हुँदाखेरि भनेको छ। अब हाम्रो अब क्वेसन अनुसार चाहिँ अब है लट्ठी चाहिँ प्रयोग गर्ने त अब डर लाग्दा, छिटो हिँड्दा अनि धेरै मान्छे भएको बेलामा त होइन। अब शरीर कमजोर भएको बेला चाहिँ हामीले लट्ठी चाहिँ प्रयोग गरिन्छ। त्यही भएर 3 नम्बरको करेक्ट एन्सर चाहिँ ए हुन्छ है। क्वेसन नम्बर 4 मा रहेको छ। अब क्वेसन नम्बर 4 मा चाहिँ अब दुईजना खाइगोइन र यामादा सानको चाहिँ छोटो संवाद भएको छ। अब यो संवादमा चाहिँ अब के को बारेमा कुराकानी भइरहेको छ, हेरौँ है त। यामादा सान युक्कुरी इकिमास्यो, यामादाजी बिस्तारै जाउँ भनेको छ। अनि तल मादा जिकान वा तातपुरी आरिमासु भनेको छ। अनि अझै समय प्रशस्त छ भनेको छ है।
यामादाजी बिस्तारै जाउँ, अझै समय चाहिँ प्रशस्त छ, समय चाहिँ धेरै छ भनेको छ। अनि क्यो नो चेउसेकु मेनु वा ओसुसी तो तेनपुरा देश, सरी, देश है, यहाँ पछाडि यो चाहिँ अलि स्पेस भएछ। अनि तानोसिमी नि सितैमा, त्यो तानोसी त्यो चाहिँ अलि माथि हिरागाना चाहिँ भएछ। तानोसिमी नि सितैमास भनेको छ। आजको ब्रेकफास्ट चाहिँ सुसी र टेम्पुरा छन् अनि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेको छ भनेको छ है। सुरुदेखि चाहिँ भनौँ, यामादाजी बिस्तारै जाउँ अनि अझै के अरे समय प्रशस्त छ अनि आजको ब्रेकफास्टमा चाहिँ सुसी र टेम्पुरा छन् अनि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेको छ, एकदम उत्साहित लागिरहेको छ भनेर चाहिँ खाइगुइनले भनेको छन् यामादा-सान। सोरेवा होन्तोनी यी देशने भनेको ए त्यो त साँच्चै राम्रो रहेछ नि भनेको छ, ए त्यो त वास्तवमा राम्रो रहेछ नि भनेको छन् है। अब यो संवादमा चाहिँ दुईजनाको कुराकानी है, अब हिँडिरहेको अवस्थामा चाहिँ कुराकानी भएको रहेछ। अब हिँडिरहेको अवस्थामा अब डाइनिङ टेबल चाहिँ गइरहेको अवस्थामा भनौँ न है। अब डाइनिङ टेबलमा चाहिँ अब खाना खानको लागि भनेर चाहिँ गइरहेको अवस्थामा चाहिँ यो कुराकानी चाहिँ भएको रहेछ। अब हामीले चाहिँ यो संवाद अनुसार चाहिँ हामीले तल मन्दाईमा चाहिँ एउटा करेक्ट एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब हेरौँ है त मन्दाई। तादासी कोतोबा ओ एरान्दे कुदासाई भनेको छ है। अब मिल्ने चाहिँ एउटा शब्द चाहिँ चुज गर्नुपर्ने हुन्छ। ल एमा हेरौँ। इदोनो आतोनी भनेको चाहिँ अब इदो भनेको त एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अब जाने हो के अरे है। अब यसमा चाहिँ हामीले अब हिँडिसकेपछि भन्नु पर्यो है, हिँडिसकेपछि भनेको छ है। इदोनो आतोनी भनेको हिँडिसकेपछि, अब हिँडिसकेपछि हो त, अब यो त हिँडिरहेको अवस्थामा हो नि त, त्यही भएर एको हुँदैन। बीमा छ आशा गोहानो आतोनी भनेको चाहिँ अब बिहानको खाना पछि भनेको छ है, ब्रेकफास्ट खाना खाइसकेपछि भनेको छ, यो पनि हुँदैन। अनि अर्कोमा रहेको छ इदोनो माएनी। अब इदोनो माएनी भनेको नि अब हिँड्नुभन्दा अगाडि भन्ने हुन्छ है, हिँड्नु अघि भनेको छ। अब यो पनि मिल्दैन, अब हिँड्नुभन्दा अगाडि होइन नि त, हिँडिरहेको अवस्थामा हो है। अब डाइनिङ टेबलमा डाइनिङमा चाहिँ गइरहेको अवस्थामा। अनि डीमा छ इदोसी नागारा भनेको छ, अब हिँड्दै गर्दा भनौँ है, हिँड्दै गर्दा चाहिँ हो नि त है। अब डाइनिङतर्फ चाहिँ गइरहेको अवस्था हो नि त अब खाना खानको लागि भनेर, त्यही भएर अब त्यो संवाद अनुसार चाहिँ यसको करेक्ट एन्सर चाहिँ डी हुन्छ है।
ल क्वेसन नम्बर 5 मा फेरि पनि चित्र देखाएको छ। हामीलाई चाहिँ चित्र अनुसार चाहिँ एबिसिडी मध्ये करेक्ट एन्सर चाहिँ छान्नुपर्ने हुन्छ। ल एमा हेरौँ है त। अब एमा रहेको छ इज्यो। इज्यो भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सर्ने भन्ने हुन्छ। जस्तै अब बेडबाट व्हिलचेयरमा, व्हिलचेयरबाट बेडमा भन्ने हुन्छ। अनि बीमा रहेको छ सेइसिकी। सेइसिकी भनेको चाहिँ शरीर पुछ्नु भन्ने हुन्छ है, पुछ्नु भन्ने हुन्छ। अनि सी भनेको सीमा रहेको छ हाइसेचु। अनि हाइसेचु भनेको चाहिँ दिसा पिसाब गर्नु भन्ने हुन्छ। अनि डीमा गासियो भनेको छ। गासियो भनेको चाहिँ बेडमा गइरहेको अवस्था भन्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो चित्र अनुसार चाहिँ करेक्ट एन्सर हुन्छ बी हुन्छ है त।
क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 मा चाहिँ दुईजनाको कुराकानी भइरहेको छ, जसमा चाहिँ खाइगोसेको र सातो सान चाहिँ हुनुहुन्छ। ल हेरौँ है त। ओहायो गोजाइमासु, गो किबुन वा इकागा देसु का भनेको छ। गुड मर्निङ, तपाईँको अवस्था कस्तो छ, तपाईँको फिलिङ्स चाहिँ कस्तो छ भनेको छ। अनि सातो सान वारुकुनाइ देसु यो भनेको चाहिँ नराम्रो छैन भनेको छ। फेरि पनि खाइगोसेकोले भन्नुहुन्छ यो खत्त देश, राम्रो भयो। सोतो दे यी तेन्की देसु यो भनेको छ। अनि बाहिर राम्रो मौसम छ भनेको छ। अनि फेरि पनि मादो आकेते खान्के शिमास्यौका भनेको छ।
झ्याल खोलेर हावा फेर्ने गरौँ कि भनेको छ है। अनि सातोसानले भन्नुहुन्छ देमो इमा चोत्तो सामुई देश भनेको छ। तर अहिले यसो चिसो छ भनेको, तर अहिले चाहिँ अलिक चिसो छ भनेको छ। अनि खाइगोसेकोले चाहिँ अब के भन्नुहुन्छ है, ल हुन्छ ओके के भन्छ मन्दाइमा हेरौँ है त। नाकानी आइरु कोतोबा ओ एरान्दे कुदासाई भनेको छ। ल एमा हेरौँ। ज्या सातोसान गा सेकोदो नि इत्ते इरु तोकिनी खान्कियो सिमास्ने भनेको छ। लौ त्यसो भए सातोसान खाना खान जाँदा चाहिँ हावा फेरौँ कि फेर्छु है भनेको छ। अनि बीमा रहेको छ ज्या इमा मादो आकेमास्ने भनेको छ। त्यसो भए अहिले झ्याल खोलिदिन्छु है भनेको छ। त मिल्छ त? मिल्दैन होला है। सीमा रहेको छ ज्या इमा खान्की सिमास्ने भनेको छ। लौ त्यसो भए अहिले हावा फेर्छु है भनेको छ। अनि डीमा रहेको छ ज्या सातोसान गा सेकोदो नि इत्ते इरु तोकिनी मादो सिमेमास्ने भनेको छ। लौ त्यसो भए सातोसान खाना खान जाँदा झ्याल बन्द गर्छु है भनेको छ है। कुन मिल्छ त अब एन्सर? एबिसिडी मध्ये करेक्ट एन्सर हुन्छ ए हुन्छ है।
ल क्वेसन नम्बर 7 मा हेरौँ। मैले चाहिँ यो एउटा इयरफोन चाहिँ किनेर भोइस रेकर्ड गरौँ, कस्तो चाहिँ आउँछ भनेर चाहिँ यसो चेक गरेको थिएँ, तर भोइस चाहिँ खासै क्लियर आएको जस्तो चाहिँ लागेन। त्यही भएर चाहिँ मोबाइलबाटै रेकर्ड गरेको छु। हेरौँ है त साथीहरू। ल क्वेसन नम्बर 7 मा चाहिँ खाइगोसेको र तानाका सानको चाहिँ दुईजनाको चाहिँ कुराकानी रहेको छ। ल एक्सप्लेन गरेर हेरौँ है त। तानाका सान ओहायो गोजाइमासु। तानाकाजी गुड मर्निङ। क्यौ वा गोजेन च्यु नि होको रेन्स्यु तो ताइसो गा आरिमास्यो भनेर चाहिँ भनेको छ। तानाकाजी गुड मर्निङ। आज बिहान चाहिँ हिँडाइको अभ्यास र व्यायाम छ भनेर चाहिँ खाइगोसेकोले तानाका सानलाई चाहिँ भन्नुहुन्छ। तानाका सानले भन्नुहुन्छ कि ए क्यौ वा यारु हि दात्ता खाना चाहिँ भनेको छन्। ए आज गर्ने दिन पो थियो र चाहिँ भनेको छन् है त। अनि चोत्तो वासुरी त्यही तायो भनेर चाहिँ भनेको छन्। ए आज गर्ने दिन पो थियो र यसो बिर्सिएको रहेछु नि, यसो बिर्सिएछु नि भनेर चाहिँ तानाका सानले भन्नुहुन्छ। फेरि पनि खाइगोसेकोले भन्नुहुन्छ हाई जिउजी कारा देश भनेर भनेको छन्। हजुर 10 बजेबाट हो, 10 बजेदेखि हो भनेर चाहिँ भनेको छ। अनि खारादा हो कारुकु दोखासु दाके नानोदे मुरिवा सिमासिन यो भनेर चाहिँ भनेको छ। शरीर चाहिँ हल्का चलाउने मात्र हो, त्यस्तो गाह्रो चाहिँ हुँदैन भनेर चाहिँ खाइगोसेकोले भन्नुहुन्छ। फेरि पनि तानाका सानले भन्नुहुन्छ सोक्का भनेको छ, हो र भनेको छ। देमो तर साइकिन आसिगा सुकोसी ओमोकु तेने भनेर चाहिँ भनेको छ। तर हालसालै खुट्टा चाहिँ अलि भारी चाहिँ लागिरहेको छ भनेर चाहिँ भनेको छन्। अनि डेकुरेगा सिनबै दायो भनेको छन्। म चाहिँ त्यहाँ है गर्न सक्छु कि सक्दिनँ चिन्ता चाहिँ छ भनेको छन्। ए त्यसो पो हो र, तर हालसालै चाहिँ खुट्टा अलि भारी चाहिँ लागिरहेको छ अनि म चाहिँ गर्न सक्छु कि सक्दैन अलि चिन्ता चाहिँ छ भनेर चाहिँ तानाका सानले चाहिँ भन्नुहुन्छ है त। ल फेरि पनि खाइगोसेको दाइजोबु देस्यो भनेको छ। त्यस्तो गाह्रो चाहिँ, त्यस्तो समस्या चाहिँ हुँदैन, त्यस्तो गाह्रो चाहिँ हुँदैन। स्युकुइन गा योको निचुइते सासाइमासी इता खात्तारा सुगु यासुमिमास भनेको छ। केही त्यस्तो समस्या चाहिँ हुँदैन। त्यही काम गर्ने मान्छे के कर्मचारी चाहिँ
छेउमै बसेर चाहिँ हेल्प गर्छन्, दुख्यो भने चाहिँ तुरुन्तै बसौँला, तुरुन्तै चाहिँ विश्राम गरौँला भनेर चाहिँ विश्राम गर्छु भनेर चाहिँ काइगोसेकोले चाहिँ तानाकाजीलाई भनेको छन् है त। फेरि पनि तानाकासानले चाहिँ भन्नुहुन्छ, सोरेनारा त्यसो भए सुकोसी याते मियो काना भनेको छ। त्यसो भए अलिकति चाहिँ प्रयास गरेर हेरौँला, अलिकति चाहिँ गरेर हेरौँला, गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ तानाकासानले चाहिँ भन्नुहुन्छ है त। हाई मोरिसी नाकुते मो इ नोदे देकिरु हान इ दे सानकासी मास्यो चाहिँ भनेको छन्। हजुर, जबरजस्ती चाहिँ गर्नु पर्दैन है, सके जति आफूले चाहिँ सके जति चाहिँ सहभागी भयौँ भनेर चाहिँ खाइगोसेकोले भनेको छन्। फेरि तानाकासानले भन्नुहुन्छ, उन योरोसिकु तानो मुयो भनेर चाहिँ भनेको छन्। हुन्छ, त्यसो भए कृपया चाहिँ हेल्प गरौँ भनेर चाहिँ भनेको छौँ है त। ल, अब यो चाहिँ खास है काइगोसेको र तानाकासान चाहिँ यो बिहानको हिँडाइको बारेमा चाहिँ छलफल भएको रहेछ। अब हामीले मन्दाईमा चाहिँ के भन्छ त्यही अनुसार चाहिँ हामीले एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। ल, मन्दाईमा हेरौँ। खाइवा नो नाइयोदे तानाकासान वा नानिका सिनपाई दा तो इमासिता भनेको छ। यो संवादमा चाहिँ है तानाकासान चाहिँ के कुरामा चाहिँ चिन्तित थियो भनेर चाहिँ मन्दाईमा भनेको छ। ल, एबिसी डी मध्ये कुनै करेक्ट एन्सर चाहिँ के रहेछ हेरौँ है त। ल, एमा चाहिँ आतामा गा इताई तो इत्ता भनेको चाहिँ टाउको चाहिँ दुख्छ भनेको छन् भनेर छ। टाउको दुखेर चाहिँ होइन है। बीमा हेरौँ, क्यौवा गोहान ओ ताबेता कुनाइ तो इत्ता भनेको छ। आज चाहिँ त्यो के अरे खाना खान चाहिँ मन छैन भनेको छन् भनेर चाहिँ छन्, तर होइन है। सीमा छ ताइसो नि सानकासिता कुनाइ तो इत्ता भनेको छ। त्यो खासै चाहिँ के सहभागी हुन चाहिँ मन छैन भनेको छन्, पनि मिल्दैन। डीमा हेरौँ, आसिगा ओमोकुते हको रेन्स्युगा सिनपाई तो इत्ता भनेको छन्। खुट्टा चाहिँ अलि भारी चाहिँ भएर चाहिँ खुट्टा अलि भारी चाहिँ भएर हिँड्न चाहिँ अभ्यासको लागि चिन्तित छ भनेर चाहिँ भनेको छन्। त्यही भएर यो क्वेसन नम्बर 7 को चाहिँ यो कुराकानी संवाद अनुसार चाहिँ क्वेसन नम्बर एन्सर चाहिँ डी हुन्छ है त। ल, अब 8मा हेरौँ है त। 8मा काइगोसेको र रिडाको चाहिँ लिडरको चाहिँ कुराकानी छ। के को बारेमा कुराकानी चाहिँ छलफल भइरहेको छ हेरौँ है त। रिदा सुमिमासेन तारासानगा साक्कीकारा गेन्कीगा आरिमासेन भनेको छ। लिडर माफ गर्नुहोस्, ताराजी चाहिँ केही बेरदेखि अलि बेरदेखि चाहिँ ठिक देखिनु भएको छैन भनेर चाहिँ लिडरले भनेको छन् है त। बिरामी चाहिँ तारासान चाहिँ रहेछ। अनि रिडा सो देशका ए हो र दोन्ना योसु देशका भनेको छ। अनि अहिले चाहिँ कस्तो छ, कस्तो चाहिँ अवस्था छ भनेर चाहिँ भनेका छन् है त। अनि काइगोसेकोले भन्नुहुन्छ सेउकुजी ओ आमारी ताबेमासेन देसितासी भनेको छ। खाना चाहिँ खासै खाएको चाहिँ छैन, खानुभएको चाहिँ छैन र किबुनगा वारुई तो इत्ते इमासिता भनेको छन् है। अलि नराम्रो लागेको छ भनेर चाहिँ उहाँले के अरे ताराजीले चाहिँ भन्नुभयो भनेर चाहिँ भनेको छन् है त काइगोसेकोले। फेरि नेचुगा 37.8 डो आरिमासिता भनेको, अनि ज्वरो चाहिँ 37.8 डिग्री थियो भनेर चाहिँ
भनेका छन् है त। तारासानको चाहिँ 37.8 डिग्री चाहिँ ज्वरो थियो भनेर चाहिँ खाइगोसेकुले लिडरलाई चाहिँ भनेका छन् है त। फेरि लिडरले भन्नुहुन्छ, वाकारिमासिता, हजुर बुझे, इमा वा बेड दे यासुन्दे मोरात्ते कुदासाई भनेको छ। बुझे, अहिले उहाँलाई चाहिँ बेडमा चाहिँ आराम गर्न लगाउनुहोस् भनेको छ। अनि वातासी गा खानगोसी नि रेन्राकु सिमास भनेको छ। अनि म चाहिँ नर्सलाई चाहिँ फोन गर्छु, सम्पर्क गर्छु भनेर चाहिँ भनेको छन् है त लिडरसानले। फेरि खाइगोसेकुले भन्नुहुन्छ, हाई वाकारिमासिता, हजुर बुझे, यौसु ओ मिते माता हौकोकु सिमास भनेको चाहिँ ठिक छ बुझे, फेरि अवस्था हेरेर चाहिँ, फेरि पनि अवस्था हेरेर चाहिँ सूचना गर्छु, खबर गर्छु भनेको छन् है त। अनि फेरि लिडरले भन्नुहुन्छ, ओनेगाइसिमास, ठिक छ, हुन्छ, नानिका खावात्ता कोतोगा अत्तारा सुगु ओसेती कुदासाई भनेको छ। हुन्छ, ठिक छ, केही चेन्ज भए चाहिँ तुरुन्तै मलाई भन्नुहोस्, मलाई भन्नुहोस् भनेर चाहिँ लिडरसानले भनेको छन् है त। खाइगोसेकु र लिडर चाहिँ दुईजना, तारासान चाहिँ यो ज्वरो आएको रहेछ, बिरामी हुनुहुन्छ भनेर चाहिँ दुईजनाको बिचमा चाहिँ कुराकानी भएको रहेछ। अब मन्दैमा हेरौँ है त। मन्दैमा चाहिँ तादासी मोनो एरान्दे कुदासाई भनेको छ। ल, एमा हेरौँ है त। रिदा वा सुगु इए नि खाइरु यौनी इमासिता भनेको छन्। लिडरले चाहिँ तुरुन्तै घर फर्कनु भयो भनेको छ, हो त? होइन है त। बीमा हेरौँ। तारासान वा सेकुजी ओ जेन्बु ताबेमासिता भनेको छ। तारासानले चाहिँ सबै चाहिँ खाना खानु भयो अरे, हो त? होइन है। ल, सीमा रहेको छ, तारासान वा किबुन गा इ तो इत्ते इमासिता। अब ताराजीले चाहिँ आफूलाई चाहिँ राम्रो लागेको छ, ठिक छ भनेर भन्नुभयो अरे, हो त? होइन नि है। माथि किबुन गा वारुइ भनेको छ नि त। अनि डीमा हेरौँ। खाइगोसेकु वा तारासान नो नेजु ओ हाकारिमासिता। खाइगोसेकुले चाहिँ तारासानको चाहिँ ज्वरो नाप्नु भयो अरे, हो कि होइन त? हो नि है। माथि चाहिँ ज्वरो 37.8 डिग्री थियो अरे नि त। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ डी हुन्छ है त। ल साथीहरू, आजलाई भिडियो चाहिँ यति नै। भिडियो चाहिँ अलि लामो होला जस्तो लाग्यो, त्यही भएर पार्ट 2 मा चाहिँ भेटौँ ल। देवा माता चुगी नो दोगा ते आइमास्यो। Bye bye.